नमस्ते। हिजो साँझ 21 जुनका दिन अमेरिकाले इरानका 3वटा परमाणु सेक्टरमाथि बमबारी गरेको छ। डोनाल्ड ट्रम्पको वक्तव्य हेर्ने हो भने ती परमाणु सेक्टरलाई पूर्ण रूपमा चाहिँ तहसनहस पारिएको छ, पूर्ण रूपमा चाहिँ ध्वस्त पारिएको छ भन्ने उनको बयान आएको छ। र उनले थप भनेका छन्, इरान अब चाहिँ परमाणु वार्तामा आउनुपर्छ, होइन भने यसको परिणाम अझ भयानक हुनेछ। त्यसैगरी इरानले युद्ध बल्ल सुरु भएको घोषणा गरेको छ। अमेरिकाले हमला गरेपछि युद्ध बल्ल सुरु भएको घोषणा गरेको छ र इरानका विदेश मन्त्रीले अमेरिकासँग लड्नको निम्ति सम्पूर्ण विकल्पहरू अब खुल्ला रहेको घोषणा गरेका छन्। जे पनि हुन सक्ने उनको घोषणा भएको छ। यद्यपि मैले यो समाचार जुन आइरहेका छन् यसलाई धेरै अतिरञ्जित गर्नुपर्ने अझै समय आइसकेको मैले देख्दिनँ। किन भन्छ भने यो देखाउनुको निम्ति गरिएको हमला हो वा वास्तवमा अमेरिका युद्धमा सामेल भएको हो भन्न सकिने अवस्था अहिलेसम्म छैन र अन्तर्राष्ट्रिय जगतबाट ठोस प्रतिक्रिया पनि आएको छैन। अहिले यो भिडियो बनाउँदासम्म कुनै पनि राष्ट्रहरू ठोस रूपमा यो कारबाहीलाई कसरी हेर्ने भन्ने बारेमा बोलिरहेका छैनन्। त यहाँ दुईटा आशंका गरिएको छ। एउटा त अमेरिकाले आफ्नो दादागिरीलाई त्यो दादागिरी यथावत छ भनी देखाउनुको निम्ति हमला गर्ने नाममा हमला मात्रै गरिएको छ, त्यस्ता समाचार पनि आइरहेका छन्, म यहाँहरूलाई सुनाउँछु। र अर्कोतिर अमेरिकामा व्यापक जो विरोध भइरहेको थियो, अमेरिका नराम्रोसँग यो युद्धबाट फस्छ, इरानसँग फस्छ भनेर, अब त्यसलाई अटेर गरिकन ट्रम्पले या साँच्चीकै इरानसँग युद्ध गर्ने हिसाबले हात हालेका हुन्। अब केही घन्टा वा एकाध दिन केही समय हामीलाई लाग्ला, जस्तो अमेरिकाका विरुद्धमा अब रुसको प्रतिक्रिया के आउँछ, चीनको के आउँछ, अथवा चाहिँ इरानको वरिपरि रहेका सहयोगीहरूको प्रतिक्रिया कस्तो देखिन्छ, यिनी सबै चिजहरू नहेरिकन अहिले केही भन्न सक्ने अवस्था छैन। तर हमला गरेको छ। म यहाँहरूलाई संक्षिप्त विवरण, यो प्रारम्भिक जानकारी मात्रै हो, मेरो विश्लेषण हो। मैले सीएनएनको एउटा समाचार, Trump said Iran's key nuclear enrichment facilities have been completely and totally obliterated, पूर्ण रूपमा ध्वस्त गरिएको 3वटा परमाणु सेक्टर भनेका छन्, जसमा फोर्डो भन्ने स्थानको एउटा सेक्टर छ, त्यसले फ्युल, त्यो फ्युल सेन्टर हो, जस्तो परमाणु रिएक्टरको निम्ति चाहिने जो इन्धन हो त्यो इन्धन उत्पादन र चाहिँ सप्लाई गर्थ्यो। अर्को नतान्ज, त्यो सम्वर्धन, परमाणु सम्वर्धन गर्ने केन्द्र हो। र तेस्रो इस्फाहान भन्ने ठाउँको एउटा सेक्टर छ, त्यो प्राविधिक केन्द्र हो, परमाणु चाहिँ तपाईँको कार्यक्रम सम्बन्धी प्राविधिक केन्द्र हो। यो तीनटा केन्द्रमाथि उसले हमला गरेको कुरा गरेको छ। त्यसपछि जेरुसलम पोस्टले इरानको प्रतिक्रिया दिएको छ, the war has begun, युद्ध सुरु भएको छ, यो इरानको प्रतिक्रिया हो। आईआरजीसी भनेको त्यहाँको सेना says enemy every American in Middle East now legitimate target after US strike. अमेरिकाले हमला गरिसकेपछि मध्यपूर्वमा जति पनि अमेरिकन सैन्य क्षेत्रहरू छन् ती वैधानिक रूपमा अब इरानका निशाना बन्छन्, अब हामीलाई कसैले पनि रोक्न सक्दैन, यो इरानको धम्की। त्यसपछि एनबिसीले छापेको छ, some lawmakers questions the legitimacy of US strike. ट्रम्पले जो हमला गरे यसको वैधानिकताको विषयमा अमेरिकामा प्रश्न उठेको छ र धेरै ठुलो विरोध पनि भएको छ। किन भन्छ भने धेरैको त्यो कङ्ग्रेसबाट अनुमोदन नगराइकन, जो उनको संयुक्त सदन हुन्छ त्यसबाट अनुमोदन नगराइकन ट्रम्पले कसैमाथि हमला गर्ने अधिकार राख्दैनन्, त्यस कारणले यो बिल्कुल अवैधानिक छ। डेमोक्रेटहरूको तर्फबाट ठुलो विरोध भएको छ र रिपब्लिकनहरूले पनि यसको विरोध गरेका छन्। म एउटा तासको अर्को एउटा रोचक समाचार यहाँहरूलाई सुनाउँछु। युएस स्ट्राइक इरान भन्ने शीर्षकमा छ, what we know so far, यसबारे हामीले के जान्ने, के बुझ्ने। तासले के लेख्छ भन्छ भने एनबिसीको समाचार स्रोतलाई उद्धृत गर्दै तासले लेखेको छ, एनबिसीले केही विशेषज्ञहरू, परमाणु विशेषज्ञहरूसँग सोध्यो र विशेषज्ञहरूको भनाइ के छ भन्छ भने फोर्डोमा भएको हमलाले ठुलो मात्रामा विकिरण उत्पन्न हुने सम्भावना छैन।
यसलाई अलिकति ध्यान दिनुलाई राम्रो रे। फोर्डो भनेको जहाँ चाहिँ फ्युल अथवा इन्धन उत्पादन गरिन्थ्यो, परमाणु रिएक्टरको निम्ति चाहिने इन्धन उत्पादन गरिएको, त्यहाँ हमला इजरायलले पनि पहिले गरेको थियो र अहिले हमला अमेरिकाले जुन गरेको छ त्यसबाट ठुलो मात्रामा विकिरण उत्पन्न हुने सम्भावना छैन। यो एनबिसीको स्रोतको कुरा हो। र तासले अर्को के लेख्छ भन्छ भने अन्तर्राष्ट्रिय पर्यवेक्षकका अनुसार फोर्डोमा कुनै परमाणु हतियार र रिएक्टर थिएनन् र इरानले भनेको छ त्यो हामी फोर्डोमा भएको जो चाहिँ तपाईँको रिएक्टर हो त्यो हामीले पहिले नै अन्त्य सारिसकेका थियौँ, त्यहाँ केही पनि थिएन, जस्तो संरचना बाहेक त्यहाँ केही पनि थिएन, हामीले पहिले नै त्यहाँबाट सिफ्ट गरिसकेका थियौँ भनेर इरानी अधिकारीहरूले भनेका छन्, पहिले नै खाली गरिएको भनेर भनेका छन्। र यसबाट कुनै अपूरणीय क्षति नभएको पनि इरानीहरूको दाबी छ। जो अमेरिकाले हमला गर्यो यसबाट कुनै उल्लेखनीय क्षति नभएको अमेरिकाले चाहिँ के अरे इरानले दाबी गरेको छ। अब यो समाचार हेर्ने हो भने यहाँ चाहिँ एउटा आशंका के छ भन्छ भने जस्तो ट्रम्पलाई इज्जत राख्नुको निम्ति इरानमाथि हमला गर्नै पर्ने थियो, जस्तो योभन्दा अगाडि पनि गएको 24मा इरान र इजरायलका बिचमा यस्तै भएको थियो। इरानले इजरायलमाथि हमला गर्यो, हमला गरिसकेपछि त्यो ठुलो युद्धमा नफसोस् भनेर अमेरिकाले नै मध्यस्थता गरेर इरान इजरायललाई इरानभित्र केही ड्रोनहरू पठाउन चाहिँ तपाईँको वातावरण बनाएको थियो र इरानले तिनी ड्रोनहरू इरानभित्र चाहिँ हानेको थियो इजरायलले र इरानले सबै खसालेको थियो र इरानले भनेको थियो तिनी त हाम्रा बच्चाहरूले खेलाउने खेलौना हुन्। माने यो एउटा चाहिँ हामीले गर्यो भने देखाउनुको निम्ति जस्तो खाली भइसकेको ठाउँ त ट्रम्पलाई पनि थाहा हुँदो हो, जस्तो आइएइएका मान्छेहरू जान्छन् तिनी पश्चिमा मान्छेहरू छन् उनलाई पनि थाहा हुँदो हो, जस्तो त्यहाँ जो फ्युल बनाउने सारा चाहिँ चिज छ त्यो सबै त्यहाँ सारिसकिएको थियो, छ केही केही चाहिँ नभएको होइन, रिएक्टर त छ त्यहाँ, तर मुख्य चाहिँ संरचना त्यहाँबाट सारिएको थियो भन्ने इरानले जो भनेको छ, यदि यो सत्य हो भने यो अमेरिकाले पनि थाहा थियो र सम्भवतः त्यो थाहा भएर नै त्यो हमलाबाट ठुलो नोक्सानी नहुने अथवा एउटा ठुलो युद्धको खतरा नहुने र इरानमाथि कारवाही गरेको जस्तो पनि हुने त्यो निष्कर्षमा अमेरिकाले हमला गरेको पनि हुनसक्छ तासको यो समाचार हेर्दा। र अर्को एउटा 21 चाहिँ जुनमा टर्की टुडे भन्ने एउटा टर्कीको समाचारले लेखेको छ, Erdogan Trump try to broker secret US Iran talks in Istanbul. इस्तानबुलमा Turkey र चाहिँ अमेरिकाले अथवा चाहिँ एर्दोगान र ट्रम्पले के अरे इरानसँग चाहिँ वार्ता गर्नुको निम्ति दलालहरू खटाइरहेका छन् अथवा इरानको सम्पर्कमा पठाइरहेका छन्। यसलाई वार्ताबाट सुल्झाउने, युद्ध नभड्काउने भनेर दलालहरू लगाइरहेछन् भन्ने कुरा चाहिँ तपाईँको छापेको छ। र यसबाट पनि चाहिँ अमेरिका बचेरै आक्रमण गर्न चाहेको देखिन्छ। मैले भने नि, अब यदि यस्तो हो भने जस्तो अमेरिका अलिकति बचेर हमला पनि गर्ने, हमला गरे जस्तो पनि गर्ने, तर त्यसबाट ठुलो युद्ध नभट्कियोस्, अरू देशहरू त्यसबाट नमुछ्योन्, यदि यो ढङ्गले आक्रमण गरेको भने त्यो कोअर्डिनेसन अरू देशसँग पनि गरेकै हुनुपर्छ, जस्तो रुससँग, चीनसँग अथवा अरू केही परमाणु शक्तिसँग त्यो कोअर्डिनेसन गरेरै अमेरिकाले हमला गरेको हुनसक्छ। यदि यस्तो भयो भने अन्तर्राष्ट्रिय जगतको कडा र कठोर प्रतिक्रिया नआउन सक्छ, हैन? किन भन्छ भने एउटा समझदारीमा भएको हो, इरानलाई ठुलो क्षति नपुर्याउने, त्यो पुर्यायो भने युद्ध भट्किन्छ, अथवा चाहिँ सामान्य ढङ्गले चाहिँ आक्रमण गरेर अमेरिकाको चित्त बुझाउने। यदि त्यस्तो खालको केही डिलिङ भएको थियो भने युद्ध नभट्किन पनि सक्छ। अन्यथा अर्को पाटो, यो अनिश्चित छ अहिलेसम्म, अर्को पाटो के हुन्छ भने साँच्चीकै अमेरिकाले कोअर्डिनेसन नगरिकन हानेको हो भने यो युद्ध भट्किने कुरामा अब कुनै शङ्का छैन। त्यो त जस्तो इरानका सहयोगीहरूले अब कस्तो प्रतिक्रिया दिँदैछन्, जस्तो हुथीले भनेको छ, हुथीको पनि प्रतिक्रिया आछ, इरानमाथि चाहिँ तपाईँको उसले हमला गर्यो भने हामी तुरुन्तै लाल सागरमा अमेरिकामाथि हामी चाहिँ हमला सुरु गर्छौँ। हुथीले हिजो मात्रै वक्तव्य दिएको छ। अब हुथीले हमला गर्ने होला अथवा इराकमा, सिरियामा, लिबियामा रहेका अमेरिकन सैनिक क्याम्पमाथि हमला हुने होला, अथवा त्यो बढ्दै बढ्दै तपाईँको जस्तो साउदी, युएई, कतार जहाँ जहाँ अमेरिकन सेना छन् सबैतिर हमला पनि हुनसक्छ। यो कसरी जान्छ भन्न सकिन्न। तर एउटा चिज चाहिँ यसले के देखाएको छ भन्छ भने जस्तो अमेरिकाभित्र व्यापक फुट, स्वयं चाहिँ ट्रम्पको किताबाट उग्र विरोध जो चाहिँ तपाईँको भइरहेको थियो र डेमोक्रेटहरूबाट पनि जो विरोध भइरहेको थियो र अरू स्वतन्त्र विश्लेषकहरू बौद्धिकहरूबाट जो निन्दा भइरहेको थियो ट्रम्पको यो चाहिँ तपाईँको योजनाको, यसलाई चाहिँ नदेखे चाहिँ गरेर वास्तै नगरेर ट्रम्पले यदि साँच्चीकै हात हालेका हुन् भने र अमेरिका अब चाहिँ ठुलै युद्धमा फस्यो भने चाहिँ तपाईँको बुझिन्छ, स्पष्ट हुन्छ। किन भन्छ भने यो युद्ध चाहिँ छोटो अवधिमा टुङ्गिँदैन, यो टुङ्गिँदैन। इरानलाई सजिलै गिराउनु पनि सजिलो छैन र जस्तो आयातोल्ला खोमैनीको के अरे सत्ता पल्टाउने यिनीहरूले कुरा गरिरहेका छन्, त्यसमाथि लगभग सबै देशहरूको आपत्ति छ। किन उनले सिरिया देखेका छन्, उनले लिबिया देखेका छन्, उनले इराक देखेका छन्। स्वयं हमलाकारीहरू त्यही अमेरिकादेखि युरोपसम्मका देशहरूले त्यसको नतिजा के निस्क्यो र उनलाई कति क्षति बेहोर्नु पर्यो भन्ने कुरा उनले देखेका छन्। त्यसकारणले जस्तो फ्रान्सको राष्ट्रपतिले बोले, हामी यसको पक्षमा कुनै पनि हातमा जाँदैनौँ, होइन, सत्ता बदल्ने पक्षमा हामी जाँदैनौँ, र रुसले त चेतावनी दिएको छ, यो स्वीकार्य हुने छैन र यसले भयावह रूप लिन्छ भोलि। त्यसकारणले युद्ध एक खाले लाम्बियो एक चरणलाई। यदि यो बिस्तारै बिस्तारै मिलाउने दिशातिर गयो अथवा वार्ताको चाहिँ तपाईँको नाटकको दिशातिर गयो, अब मैले त्यो अलिकति आशंका किन गरेको हुन्छ भने जस्तो इजरायलको एउटा वक्तव्य आएको छ, इजरायलले के भनेको छ भन्छ भने इजरायलको एउटा जस्तो ट्रम्पको अहिले आक्रमणपछि जो फोर्डो रिएक्टर को जो कुरो आइरहेछ त्यहाँ केही पनि थिएन र इरानकै भनाइ हेर्ने हो भने अपूरणीय क्षति केही पनि भएको छैन इरानले भन्छ। भनेपछि माथि माथिको कुनै स्ट्रक्चरमा छेउछाउमा कतै अमेरिकाले हमला गर्यो, यद्यपि उसले हामीले पूर्ण रूपमा ध्वस्त गर्यौँ भनेर भनेको छ। वास्तविकता आउन केही समय लाग्छ। तर म यो अमेरिकाको यो हमला इरानको प्रतिक्रियासँग एउटा इजरायलको प्रतिक्रिया के जोड्न चाहन्छु भन्छ भने इजरायलले 2 दिन अगाडि भनेको थियो, हामीले इरानका परमाणु रिएक्टरहरूमाथि जो हमला गर्यौँ त्यसले इरान चाहिँ 2 वर्ष पछाडि धकेलिएको छ भनेको छ इजरायलले, अथवा अरू 2 वर्ष इरानले परमाणु कार्यक्रम चलाउन सक्दैन भनेर भनेको छ। अब एक थरी एउटा आँखाबाट हेर्दाखेरि त्यो इजरायलले हमला गरेर लगभग ध्वस्तै पारेको देखिन्छ सतै आँखाबाट, तर चाहिँ नदेखिने कोणबाट त्यसको अर्थ के पनि लाग्छ भन्छ भने इजरायल अब इरानसँग युद्ध विराम गर्ने, युद्ध रोक्ने कुनै टुङ्गोमा पुगेको पनि हुनसक्छ, अथवा अमेरिकाले त्यो सहमति गराएको पनि हुनसक्छ, युद्ध लम्ब्याउनु हुँदैन। त्यसको निम्ति उसले आफ्ना मान्छेहरूको चित्त बुझाउन भनौँ अथवा चाहिँ हामी सफल भयौँ भनी देखाउनुको निम्ति 2 वर्षको निम्ति इरान अब परमाणु कार्यक्रम अगाडि बढाउन नसक्ने अवस्थामा पुगेको छ, हामीले त्यो नोक्सानी पुर्यायौँ भनेपछि मिसन त सफल भयो। अब 2 वर्ष इरान अगाडि बढ्न नसक्ने भएपछि मिसन त सफल भयो। त मिसन सफल भएको देखाएर यो युद्धलाई अब छोट्याउने खालको रणनीतिबाट उनले वक्तव्य दिएको पनि हुन सक्छन्। अहिले अमेरिकाले गरेको हमलापछि आइरहेका केही प्रतिक्रियाहरू र इजरायलीहरूको यो प्रतिक्रियाले युद्ध धेरै लम्ब्याउन अमेरिकाले नचाहिरहेको देखिन्छ, अथवा चाहिँ इजरायलले अगाडि बढाउन खोजेको खण्डमा पनि त्यसलाई साथ दिन नसक्ने कुनै चाहिँ सन्देश अमेरिकनहरूले दिएको हुन सक्ने सम्भावना पनि छ। किन भन्छ भने अमेरिका लामो युद्धमा फस्ने मानसिकतामा पनि छैन, त्यो अवस्थामा पनि छैन। त्यसमा गयो भने ट्रम्पका जति पनि आश्वासन र सपना हुन् सबै चकनाचुर भएर जान्छन्। जस्तो अमेरिका फर्स्ट भन्ने, आर्थिक सङ्कट टाल्ने, अब जहाँ जहाँ युद्धमा फसिएको छ सबै रोक्ने भन्ने, अमेरिका चौतर्फी युद्धमा फस्छ। र मलाई लाग्छ अहिलेसम्म त अमेरिका युद्धमा फसेको थिएन। अमेरिका साँच्चीकै यो युद्ध अगाडि बढ्यो भने अमेरिका वास्तविक युद्धमा अब फस्छ। जस्तो इराकमा मात्रै अमेरिकामाथि हमला गर्ने 2 लाखको सङ्ख्यामा मिलिसियाहरू छन्, विभिन्न समूहहरू छन्, तिनको सङ्ख्या 2 लाख छ इराकमा मात्रै। त्यस्तै सिरियामा छ, त्यस्तै चाहिँ तपाईँको लिबियामा छ, अब हुथी भयो, हमास भयो र हिजबुल्लाले पनि घोषणा गरेको छ हामी कुनै पनि बेला चाहिँ तपाईँको लेबनानसँग युद्धमा जान सक्छौँ भनेर हिजबुल्लाले पनि घोषणा गरेको छ। यो साँच्चीकै यो सबै भट्किदियो भने अमेरिकाले थेग्न सक्ने सम्भावना देखिन्न। उसले बढीमा चाहिँ चौतर्फी हमला गर्ने हो, हमला उसले गर्न सक्छ, तर त्यसले बिस्तारै नतिजा के दिन्छ त्यो उनीहरूले बुझेका छन्। अमेरिका समाप्तिकै बाटोमा जानुपर्छ, युद्ध लाम्बिन्छ, क्षति उसको नोक्सानी पनि हुन्छ र विश्वबाट यसरी अलगावमा पर्छ नि, अमेरिका थेग्नै नसक्ने गरी तपाईँको सिद्धिन्छ। जस्तो एउटा हमाससँगको युद्धले युद्धले इजरायलले आज कुन ठाउँमा पुर्यायो, कुन अवस्थामा पुर्यायो, हुतीसँगको लडाइँले अमेरिकालाई आज कहाँ पुर्यायो। त्यसकारणले यसलाई दीर्घकालीन पाटोबाट अलिकति हेर्नुपर्छ। त्यो अमेरिकाको निम्ति सहज छैन। अब इरानसँग युद्ध लम्ब्याउने कुरा अमेरिकाको निम्ति सहज छैन, तर भन्नलाई दुवै पक्षले एकअर्का विरुद्ध ठुलै धम्की दिइरहेका छन्। इरानले पनि धम्की दिइरहेको छ। र एउटा अर्को पाटो के हो भन्छ भने साँच्चीकै युद्ध भयो, एउटा अन्तर्राष्ट्रिय जगत तुष्टिकरणको नीति लियो भने एकछिन माने युद्ध साँच्चीकै रूपमा अगाडि बढ्यो र अन्तर्राष्ट्रिय जगतले तुष्टिकरणको नीति लियो भने, तुष्टिकरण भनेको जस्तो बाहिर विरोध गर्ने, निन्दा गर्ने, प्रस्ताव पारित गर्ने, तर चाहिँ इरानलाई प्रत्यक्ष सहयोग गर्न कोही पनि नजाने। जस्तो गाजामा हामीले देख्यौँ, अप्रत्यक्ष केही सरसहयोग होला, त्यस्तो भयो भने इरानमा ठुलो नोक्सानी पनि हुनसक्छ। किन अमेरिकासँग अहिलेका दिनसम्म इरान युद्ध लडेर अमेरिकासँग सक्दैन। किन इरानको वायुसेना अमेरिकाको मुख्य भर भनेको वायुसेना हो, त्यो वायुसेना इरानसँग अहिले छैन। त्यसकारणले इरानलाई ठुलो नोक्सानी पनि हुनसक्छ यदि अन्तर्राष्ट्रिय जगतको तुष्टिकरणको नीति भयो भने। होइन भने अमेरिका चाहिँ नराम्रोसँग दलदलमा फस्यो भन्ने बुझ्नुपर्छ। यदि चीनले हिजो दिएको चुनौती, रुसले दिएको चुनौती अथवा चाहिँ अमेरिकाभित्र जो विभाजन थियो त्यो विभाजन तपाईँको बढ्दै गयो, ट्रम्पका विरुद्धमा आवाज बढ्दै गयो, कुनै कानुनी प्रक्रियामै कतिपयले मुद्दा हाल्ने भनिरहेका छन्, अब मुद्दाकै कोर्समा गयो भने यसै भन्न सकिने अवस्था छैन। तर सारमा चाहिँ देखिन्छ यसबाट के भन्छ भने अब यो इजरायलले जुन हमला गर्यो नि यसको मैले अन्त काहीँ पनि देख्दिनँ। होइन, केही समय युद्ध विरामहरू हुने हुन्, किन सामान्य देखावटी रूपमा अथवा दबाब दिनको निम्ति, धम्काउनुको निम्ति, तर्साउनुको निम्ति मात्रै हमला गरेको भए पनि हमला त भइरहेको छ। त इरानले पनि केही प्रतिक्रिया त दिन्छ, जस्तो आफ्नो साखै राख्नुको निम्ति पनि इरानले कुनै प्रतिक्रिया त दिन्छ। त्यसले चाहिँ त्यो गाँठो चाहिँ बल्झाउँदै जाने हो, त्यो समस्याको गाँठो बल्झाउँदै जान्छ, त्यो शत्रुतापूर्ण बन्दै जान्छ र व्यापक रूपमा बढ्दै जान्छ। त्यसकारणले इजरायलले जे अपराध गर्यो अहिले, यसको अन्तिम नतिजा मैले एउटा ठुलो चाहिँ युद्धकै रूपमा चाहिँ तपाईँको गएर चाहिँ टुङ्गिने देख्छु, बढी सम्भावना होइन। अब स्थिति भयावह हुँदै गयो भने अमेरिका पछि हट्न पनि सक्छ। जस्तो अहिले जो हमला गर्यो, हामीले गर्ने काम गऱ्यौँ भनेर इजरायलबाट अमेरिका पन्छन पनि सक्छ, जोखिम अगाडि बढाउन नबढाउन पनि सक्छ। किन भन्छ भने अहिले अमेरिकनहरू यति भयभीत छन्, सायद केही नबुझिकन त पक्कै यति भयभीत छैनन्। हावै हावामा अथवा शङ्कै शङ्काको भरमा इरानसँग केही छ कि भनी अनुमानको भरमा त यति तर्सेका त होइनन्। हिजो मात्रै अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनको वक्तव्य आएको छ। उनले इजरायलको हमलाको निन्दा गरेका छन् र भनेका छन्, नेतन्याहुले आफ्नो सत्ता लम्ब्याउने योजनाबाट इरानमाथि हमला गरेको हो, यसलाई ट्रम्पले साथ दिनु हुँदैन। यो बिल क्लिन्टनको भनाइ हो, अमेरिकाका पूर्व राष्ट्रपति। भनेपछि यो तहमा अमेरिका विभाजित छ, माथिल्लै तहसम्म अमेरिका विभाजित छ। यो अवस्थामा ट्रम्पले लामो लडाइँ अगाडि बढाउँछन् त इरानसँग, यो अहिले चाहिँ तपाईँको सोचिहाल्न सकिने स्थिति छैन। अब राजनीतिमा धेरै खेलहरू हुन्छन्, यो बाहिर जे देखिन्छन् भित्र त्यस्तो हुँदैन। हुनसक्छ यो टर्किस मिडियाले, टर्की टुडेले लेखे अनुसार अमेरिका र इरानका बिचमा वार्ता भइरहेको पनि हुनसक्छ, बिचमा दलालहरू लगाएर चाहिँ सम्पर्कमा बसिरहेका पनि हुन सक्छन् र अब लेनदेन पनि भइरहेको हुनसक्छ। अनि केही भन्न सक्ने स्थिति छैन। तर मान्छेले आफूलाई माथि देखाउन, आफ्नो हात माथि परेको देखाउन धेरै ठुला कुराहरू गर्छन्, होहल्ला धेरै हुन्छन्। वास्तविकता भित्र त्यस्तो हुँदैन, किन जोखिम हेर्छ सबैले, यसबाट जोखिम के आउँछ, परिणाम के आउँछ त्यो सबैले हेर्छ। तर एउटा के भन्छ, जसरी चाहिँ तपाईँको अमेरिकाले 1979 79मा चाहिँ इरानमाथि जुन हमला गरेको थियो इस्लामिक क्रान्तिको बेला, त्यसपछि अमेरिकाले इरानमाथि हमला गरेको यो पहिलो पटक हो। यस अर्थमा यो महत्त्वपूर्ण छ। र मलाई लाग्छ इरानले जवाब दियो भने पनि इरानमाथि अमेरिकाको पहिलो हमला हुनेछ। अब इरानका कुनै बेसहरूमाथि उसले लक्षित कहाँ गराउँछ, मध्यपूर्वमा जस्तो भूमध्य सागरतिर गर्छ कि लाल सागरतिर गर्छ कि अथवा हर्मुज स्ट्रेट बन्द गर्ने कुरा पनि आइरहेको छ, त्यही भिडन्त हुनसक्छ। हर्मुज स्ट्रेटभित्रै भिडन्त हुनसक्छ इरानले बन्द गर्यो भने। त्यसले चाहिँ इरानले हर्मुज स्ट्रेट बन्द गरियो भने विश्वको व्यापार पूर्ण रूपमा खलबलिन्छ, पूर्ण रूपमा खलबलिन्छ र डामाडोलै हुन्छ, ठुलो अराजकता विश्व बजारमा सुरु हुन्छ, त्यो सबैले भनिरहेका छन्।
र यदि चाहिँ एउटा अहिले त मलाई चाहिँ यो काल्पनिक जस्तो लाग्छ अहिलेको निम्ति, आजकै दिनको निम्ति, यदि इरान एक्लै भिड्यो र यसमा जस्तो सिधै जस्तो गाजामा मैले जो तुष्टिकरणको नीति सबैको मैले कुरा गरिरहेको छु, समर्थन गर्नेहरूको पनि यस्तै स्थिति इरानको हकमा साँच्चीकै रुस र चीनको रह्यो भने मलाई लाग्छ तपाईँको चीन र रुसले नै सर्वाधिक ठुलो क्षति चाहिँ बेहोर्ने छन् त्यहाँ। र झन्डै झन्डै साखहरू जो प्रभाव थियो त्यो चाहिँ अन्त हुने दिशातिर जानेछ, त्यो यिनीहरूलाई पनि थाहा छ। र रुसको भन्दा पनि ठुलो नोक्सानी चीनकै हुन्छ। र मलाई लाग्छ अमेरिकाको टार्गेट पनि चीनै हो, रुसभन्दा पनि चीनै हो। जस्तो त्यहाँ बिआरआईको रुट ब्लक गर्ने, जस्तो अहिले पनि इरानसँग चाहिँ इरानले कुल जति तेल निर्यात गर्छ विश्वमा त्यसको 90% तेल इरानले के अरे चाहिँ चीनले मात्रै किनिरहेको छ। भनेपछि चीनमा ठुलो सङ्कट पैदा हुन्छ, ऊर्जा सङ्कट पैदा हुन्छ, त्यसको आपूर्ति गर्ने अर्को ठाउँ पनि हुँदैन। यो सबै चिज जेलिएका छन् यहाँ, होइन? जस्तो रुसीहरूले भने उनी पनि ठुलो जटिलतामा छन्। जस्तो 10 मिलियन भने के अरे 2 मिलियन भने 20 लाख यहुदीहरू जो इजरायलमा छन् रुसी भाषी छन् भनी ट्रम्प बोलेका छन् अस्ति भर्खरै। त्यसको एउटा सङ्केत पनि हुनसक्छ, धेरै मान्छेको अनुमान रुसले इजरायलमाथि हमला गर्दैन, किन त्यहाँ रुसी भाषी छन्, रुसीहरू छन्। त अर्कोतिर रुसीको समस्या के हुन्छ भने इरान ढल्यो भने रुस पनि बाँकी रहँदैन, किन नेटोको होस् वा चाहे त केही अमेरिकाको ट्रम्पकै भनौँ, रुसलाई सबल हुन त ट्रम्प पनि दिन चाहन्नन्। रुसको शक्ति ध्वंस गर्ने अथवा रुसको अन्त्य गर्ने कुरामा त सबै अमेरिकनको रणनीति त्यही हो। किन भन्छ भने रुस बारम्बारको खतरा हो, त्यो पनि निर्णायक खतरा हो, निर्णायक चुनौती हो सधैँभरिको युद्धमा। त्यसकारणले समस्या पनि सबैलाई छ, किन हात हाल्ने भने ठुलो जोखिम छ, सबैको निम्ति ठुलो जोखिम छ। र परिस्थिति के छ भने हात नहाली नहुने पनि छ। हात नहाली नहुने, नहाल्दा पनि आफू सिद्धिने, हाल्दा पनि तपाईँको यो महायुद्धमा चाहिँ तपाईँको भड्किने। यो चाहिँ तपाईँको एउटा जटिल मोडमा चाहिँ इरान र इराकको युद्ध फसेको छ। कसरी हुन्छ अब विस्तृत रूपमा चाहिँ तपाईँको केही घटनाहरू बाहिर आयो भने भन्न सकिएला, म यहाँहरूलाई कुरो राख्नेछु। तर जुन अमेरिकाले हमला गर्यो यसले चाहिँ संसारमा सनसनी मैलाएको छ र अमेरिका कहिले नसुध्रिने, कहिले नसुध्रिने र विश्वास गर्न कति चाहिँ नसकिने शक्ति हो भन्छ भने सबभन्दा बढी परमाणु सुरक्षाको कुरा त्यही गर्छ र परमाणु रिएक्टरमाथि हमला त्यसैले गरेको छ। त्यसैले जबसम्म अमेरिकाको अन्त्य हुँदैन तबसम्म यस्ता समस्या र झमेलाहरू कहिल्यै पनि तपाईँको टुङ्गिँदैनन्, यिनी शान्त पनि हुँदैनन् र दुनियाँ सुरक्षित पनि हुँदैन भन्ने कुरा हिजोको घटनाले स्पष्ट पारेको छ।